यसपालि हामीले जम्मा अहिलेको जुन यो बजेट छ यसबाट चाहिँ हामीले जम्मा यो पाथीभरा पदमार्गमा यो माथिल्लो फेदीदेखि उँभो चाहिँ जम्मा चारवटा टोयलेट बनाउँदैछौँ। त्यसमा सबैभन्दा माथिल्लो फेदीदेखि अलिकति मास्तिर यो जुन अहिले यो बनाउँदै गरेको ठाउँ चाहिँ जम्मा 18 लाखको छ। यसदेखि अलिकति मास्तिर फेरि गएर 20 लाखको छ। त्यसदेखि अलि माथि गएर चाहिँ 24 लाखको छ, 22 लाखको छ, त्यसपछि माथि गएर 24 लाखको छ। जम्मा यो चारवटा टोयलेट चाहिँ हामीहरू 84 लाख रुपियाँले चाहिँ यो बनाउँदैछौँ। त्यस पछाडि अरू यहाँ भएका पहिलेका यो बनाउनुभन्दा पहिलेका चाहिँ पुराना टोयलेटहरू जुन थिए संरचनाहरू तिनीहरूलाई मर्मत गर्न भनेर हामीले चाहिँ 6 लाख रुपियाँ छुट्याएको थियौँ। त्यो सहित गरेर जम्मा यसपालि चाहिँ हामीले 90 लाख रुपियाँ खर्च गरेर चाहिँ मर्मत प्लस नयाँ चारवटा टोयलेटहरू बनाउँदैछौँ।
होइन सर, म छँदैछु नि, तपाईँ मेरा लागि, मेरो लागि, हाम्रो लागि आमा हुनुहुन्छ। हस् सर, हस्, धेरै धेरै धन्यवाद सर। ल हस् हस्।
यो चाहिँ थोरै वास्तविक रूप मात्रै हो, उहाँको पुरै रूप चाहिँ यति पनि हुनसक्छ भन्ने कुरो चाहिँ यता देखाएको हो। यो चाहिँ अब उहाँको अब यो मुन्दुम हाम्रो भन्छ, यता हाम्रो बेत।
हजुर, यो चाहिँ पाथीभरा क्षेत्र विकास समितिको आर्थिक वर्ष 81-82 को लागि हामीले चारवटा टोयलेट बनाउने भनेर हामीले जुन बजेट विनियोजन गरेका थियौँ, त्यसमा चारवटा टोयलेट, एउटा टोयलेटमा चारवटा ढोका हुने गरी हामीले तयार गरेका थियौँ। त्यसको चाहिँ डिपिआर त्यही अनुसार अहिले जुन यो शौचालयहरू बनिरहेछन् त्यसमा बजेट पनि त्यही अनुसारले हामीले बाँडफाँड गरेका थियौँ। अलि तल्लो छेउमा अलि चाहिँ ढुवानी कम लाग्ने ठाउँमा हामीले 18 लाख, त्योभन्दा अलिकति मासतिर 20 लाख, अनि जुन यो भागमा अहिले बन्दैछ यो 22 लाख हो, अनि यहाँभन्दा मासतिरको अर्को 24 लाखको गरेर जम्मा चारवटा टोयलेट हो। टोयलेटमा यो पहिले बनेको टोयलेट र अहिलेको टोयलेटमा धेरै अन्तर छ। यो चाहिँ एउटा चाहिँ भूकम्प प्रतिरोधी पनि हुन्छ यसको घर चाहिँ, र यो घर बन्दै गर्दाखेरि यसलाई चाहिँ अलिकति भनौँ न तीर्थयात्री मैत्री पनि बनाउने भन्ने हामीले लागेका छौँ। यसमा पानीको सुविधा अनि यसमा चाहिँ आउने बाटोको सुविधा धेरै राम्रो हुन्छ र यसलाई सरसफाइ गर्ने पनि हामीले प्लान बनाएका छौँ। र यो अब बनेका टोयलेटहरू र अलि योग्य हुने, प्रयोग गर्न योग्य हुनेछन्, किनभने अब पानीको पनि व्यवस्था हुन्छ र पानीको व्यवस्था सँगसँगै यो अलिकति बाल मैत्री पनि हुन्छ र अपाङ्ग मैत्री पनि बनाउने भन्ने हामी लागेका छौँ। अब कति सम्भव हुन्छ त्यही अनुसार हामी लाग्छौँ। त्यसले गर्दाखेरि अलिकति पहिले र अहिलेमा त धेरै नै फरक छ। शौचालय त पहिलेका पनि छन् तर जीर्ण भइराख्ने अनि त्यसले जम हुने, यसलाई चाहिँ भरसक चाहिँ त्यो मल चाहिँ जम्मा भएर चाहिँ टोयलेट फोहोर नहुने हिसाबले हामी बनाउने भनेर लागेका छौँ। र यसलाई चाहिँ अलिकति ठाउँ पनि थोरै राख्ने र थोरै पानीले पनि सफा हुने गरी हामी यसलाई तयार गर्छौँ।
पहिले हेरेर त अहिले त धेरै चाहिँ सुधार भएको छ होइन। पहिले त यहाँ मन्दिरसम्म आउनको लागि चाहिँ पैदल मार्ग आउँदा पनि एकदमै सास्ती र कठिन थियो। त्यो हिसाबले अहिले हेर्ने हो भने चाहिँ धेरै विकास चाहिँ भएको छ। तर अहिले पनि चाहिँ धेरै कुराहरू चाहिँ अहिले व्यवस्थित गर्नुपर्ने चाहिँ मलाई लाग्छ होइन। तपाईँको यो बाटोहरू भयो, अनि तपाईँको यो बाटोमा निर्माण भएको शौचालय पाटीहरूलाई पनि चाहिँ क्षेत्र विकासले चाहिँ एउटा गुरु योजना बनाएर कतिको डिस्टेन्समा चाहिँ टोयलेटहरू चाहिँ आवश्यक छ र पाटी चाहिँ कतिको डिस्टेन्समा आवश्यक छ बनाउनु पर्ने, त्यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ एउटा गुरु योजना बनाएर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ होला। र अर्को दाताहरूले चाहिँ यहाँ तपाईँको शौचालय अनि पाटीहरू बनाइदिने पनि चलन छ, त्यसलाई पनि अलिकति चाहिँ व्यवस्थित गरेर चाहिँ क्षेत्र विकाससँग समन्वय गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा क्षेत्र विकासले नै मापदण्ड बनाएर पार्टीहरू चाहिँ एउटै मापदण्डमा लागू गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँ आवश्यक छ भनेर चाहिँ उहाँहरू क्षेत्र विकाससँग स्वीकृति लिएर मात्र चाहिँ त्यसलाई चाहिँ काम अगाडि बढाउनको निमित्त र त्यस्तो खाले सहयोग चाहिँ लिँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र क्षेत्र विकासलाई पनि मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट त्यही सुझाव दिन चाहन्छु।